जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँ सोरेर नमस्ते। म गुरूंगको छोराबाट हजुरहरू समक्ष थुप्रै कतिवटा तथ्यहरू थियो बोल्नु विषयमा है, तर ती सब कुरोलाई चाहिँ खण्डन नगरेर दुई चारवटा कुरो एकदमै इम्पोर्टेन्ट कुरोहरू छ जुन कुरोले हाम्रो गोर्खा समाजलाई एकदमै शोषित दलित बनाइसकेको छ है। सबैभन्दा सर्वप्रथम त हामीले आफ्नो सोच बदल्नुपर्छ। हिजो पनि हामी त्यहाँ थियौँ, आज पनि त्यही जग्गामा छौँ र भोलि पनि रहने छौँ भने चाहिँ हामीले आफ्नो सोच बदल्नुपर्छ। विशेष गरी है म हजुरहरू समक्ष के कुरा विषय लिएर आएको हो भन्दाखेरि चाहिँ थुप्रै कतिवटा असामाजिक तत्त्वहरू छ है, जुन कुरोले गर्दाखेरि चाहिँ हाम्रो समाजको स्तम्भहरू एकदमै खोक्रो भइसकेको छ, लट्किसकेको छ, भत्किसकेको छ। भन्नुपर्दाखेरि अरूले होइन नि, हाम्रैहरूले हामीलाई नै दलित बनाइसकेको छ, शोषित बनाइसकेको छ। सो विशेष कुराहरू हजुरहरू समक्ष के लिएर आएको छु भन्दाखेरि है, विगत अनि वर्तमान कालमा खबर म्यागजिनलाई कतिवटा कुरोहरू दिल्लीकै हाम्रो सभ्य समाजको व्यक्तिहरूले कतिवटा चिठी चाठीहरू लेखेर है वन्दना राईज्यूलाई कुनै एउटा वन्दना राईज्यू कुनै एउटा लाइभ अडियो मार्फत आएर कतिवटा कुरोहरू है लाइभ भिडियोमा आइवरिकन कतिवटा हाम्रो समाजलाई जागरुक बनाउने कुरोहरू विषय लिएर उहाँले थुप्रै कुरोहरू राख्नु भएको थियो। तर उहाँले के कुरोहरू चाहिँ त्यहाँ राखेको थियो त, कुन विषयहरूले गर्दाखेरि चाहिँ समाजको तल्लो हट्टी मुर्दो हट्टी पुगिसकेको व्यक्तिहरूको नाक खुम्च्यो त भन्नु नै पर्दाखेरि चाहिँ कतिवटा कुरोहरू कस्तो खालको रहेछ भन्दाखेरि चाहिँ यस्तोजना कतिवटा व्यक्तिहरूले चाहिँ उहाँको त्यो लाइभ भिडियो आएको मार्फत कतिवटा कुरोमा कन्टेम्प्ट गर्दै कतिवटा कुरोहरू है जस्तो चिठी चाठी लेखेर खबर म्यागजिनलाई दिने कुरोहरू गरेको रहेछ। त्यो विषय छ अनि त्यो विषय लिएर केही बोल्न चाहन्छु। अनि दार्जिलिङ तराई डुवर्स गोर्खा भूभागमा हुँदै गरेको कतिवटा दमन नीतिहरू विषयमा पनि थुप्रै तथ्यहरू राख्न चाहन्छु हजुरहरूको समक्ष अगाडि। अनि आउनेवाला 19मा पनि दरिलो अनि झरिलो तरिकाले हाम्रो सभ्य समाजको व्यक्तिलाई खडा गरेर हाम्रो आफ्नो मौलिक अधिकारलाई कसरी चाहिँ खुट्याउन सकिन्छ भन्ने कुराहरू विशेष कुरा है। वन्दना राईज्यू जुन चाहिँ तरिकाले लाइभ भिडियो मार्फत आइवरिकन उहाँले कतिवटा कुरोहरू त्यहाँनिर राख्नु भएको थियो, यो विषयलाई लिएर कतिवटा दिल्लीकै सभ्य समाज हुन खोज्ने व्यक्तिहरू जो चाहिँ तल्लो हट्टी मुर्दो हट्टी पुगिसकेर आफ्नो अस्तित्वहरू सबै गुमाइसकेका छ, आफ्नो भाषा मौलिक अधिकार माथि बङ्गालको दरिलो अनि झरिलो खन्जर घोपेर हाम्रै मौलिक अधिकारहरूसँग बलात्कार गर्ने प्रतिक्रियाहरू निरन्तर गरिरहेका त्यस्तो व्यक्तिहरू नै होला है, जसले चाहिँ वन्दना राईज्यूले गरेको कर्ममा उम्ली उठाउने कामहरू गरेको छ। जुन व्यक्तिहरूको कुनै अस्तित्व छ जस्तो लाग्दैन मलाई, कुनै मूल्य छ जस्तो लाग्दैन, उनीहरूले गरेको कर्महीन अनि मूल्यहीन अस्तित्वहीन व्यक्तिहरू मात्रै उनीहरू हो जस्तो लाग्छ। कारण उनीहरू यदि दिल्ली अनि 29वटा राज्यमा बसेर सभ्य समाज गोर्खा समाजलाई निरन्तरता दिने प्रतिक्रिया गर्छ भने उनीहरूले बुझ्नुपर्छ, सर्वप्रथम त उनीहरूले बुझ्नुपर्छ खोक्रो भइसकेको हाम्रो समाज, दलित अनि शोषित भइसकेको समाजमा हाम्रो छोरी चेलीहरू कसरी यहाँनिर देह व्यापारमा घसघसिँदै त्यहाँनिर दलित भइसकेका छ। आजसम्म पनि कतिजना व्यक्तिहरू, कतिजना छोरी चेलीहरू अन्य जातिको घरको च्यादर समेत भइसकेको छ। अनि त्यो जग्गाबाट कसरी हामीले आफ्नो छोरी चेलीलाई, हाम्रो दाजुभाइहरूलाई दलित भइसकेको जग्गाबाट निकाल्न सक्छौँ भनेर निरन्तर गरिरहेको कर्म। साथै दिल्लीमा अवस्थित हुनुभएको पुलिस प्रशासनहरूले समेत कतिवटा अपिल गरेर हजुरहरू जस्तो छोरी चेलीहरू, हजुर जस्तो समाजको जागरुक व्यक्तिहरू जसले निरन्तर कर्म गरिरहनु भएको छ, हजुरहरूले हामीहरूलाई पनि सहायता गर्नुहोस् भनेर पुलिस प्रशासनहरू स्वयं उहाँहरूले नै अपिल गरेको थियो। अनि उनीहरू सँगसँगै मिलेर कतिवटा कार्यहरू गरिरहेको थियो है। अनि जुन कार्यलाई निरन्तरता दिँदै हाम्रो सभ्य समाजका व्यक्तिहरूले छोरी चेली वन्दना राई उसको टोली लगायत दिल्ली एनसिआरको सभ्य समाजको छोराछोरीहरूले मिलेर गरेको अभियान जो चाहिँ पेट्रोलिङ पुलिस प्रशासनसँग मिलेर गरिएको थियो, त्यसको उद्देश्य के थियो त? हाम्रो छोराछोरीहरू असामाजिक तत्त्वमा घसिटिएर जाँदैछ भने उनीहरूलाई सठिक जग्गामा ल्याउनु, असामाजिक तत्त्वहरूले उनीहरूलाई दलित बनाइसकेको छ भने त्यो दलदलबाट उनीहरूलाई कसरी उम्काएर ल्याउनु अनि नराम्रो कुरोहरूमा उनीहरू फसिरहेको छ भने कसरी चाहिँ सठिक जग्गामा चाहिँ उनीहरूलाई चाहिँ ल्याउनु, त्यो सबै कुरोहरूलाई चाहिँ उनीहरूले निरन्तरता दिएर चाहिँ त्यो कर्मलाई अन्जाम दिएको थियो। र जुन जुन व्यक्तिहरूले चिठी लेखेर, चिठी चाटी लेखेर जुन जुन चाहिँ तरिकाले वन्दना राईज्यूलाई उङ्ली उठाउने कर्महरू गरिरहेको छ, म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने सायद त्यो व्यक्तिहरूको पेटमा लात लागेको जस्तो छ। जुन चाहिँ तरिकाले दिल्ली एनसिआरका सभ्य समाजका व्यक्तिहरूले जुन चाहिँ कर्म गरेको छ त्यो कर्म अनुसार चाहिँ उनीहरूको पेटमा लात लागेको जस्तो छ र त उनीहरूले हावा हावामा पानीमा पारेको कामहरू गरिबस्छ। होइन भने त्यो व्यक्तिहरूले दिल्ली एनसिआरमा लगायत अन्य जग्गातिर पनि हाम्रो छोरी चेलीहरू आज पनि बलात्कृत भएर, शोषित भएर, देह व्यापारतिर फसिएर, त्यहाँतिर भाँसिएर, आफ्नो अस्तित्वहीन मूल्यहीन कर्महरू गरेर आज पनि बलात्कृत भएर कतिवटा जग्गामा वस्त्रहीन भएको जस्तो उनीहरू आज पनि गाडिरहेका छ, थुप्रै जग्गामा फसिरहेका छ। भन्नु पर्दाखेरि एक्जाम्पल दिनु पर्दैन होला, हिजो आज भर्खरै एउटा भाइरल भएको भिडियो छ है, जुन चाहिँ भिडियोमा दरिलो तरिकाले देखाइरहेको छ हाम्रो छोरी चेलीहरू गाँजा डङ डङ्गी तान्दै गरेको, असभ्य कुरोहरू गर्दै उनीहरू असामाजिक तत्त्वहरूमा फसिएर दिन दहाडे राति हुँदा गाँजा उडाउँदै बसिरहेको त्यस्तो भिडियोहरू भाइरल भइरहेको छ। त्यो व्यक्तिहरू जसले चिठी लेख्यो सर्वप्रथम त्योहरूले गएर चाहिँ यो कार्यहरूलाई हस्तक्षेप गर्ने प्रतिक्रिया गरोस्। आज पनि दिल्ली औ गुडगाउँ एनसिआरमा थुप्रै गोर्खा दाजुभाइ दिदीबहिनीहरू दलित अनि शोषित भइरहेको छ। एजेन्टहरूद्वारा उनीहरूले गरेको कर्म अनुसार, काम अनुसार उनीहरूले सठिक ढङ्गको वेतन पाउँदैन। यो सबै कुरोमा उनीहरूले हस्तक्षेप गरोस् अनि मात्रै उङ्ली उठाओस्। दिल्ली एनसिआरको गोर्खा त्यो टिमहरूलाई जसले सभ्य समाजलाई अझै पनि निरन्तरता दिनु खोज्दैछ, लत्किएर भत्किएर भाताभुङ्ग भइसकेको हाम्रो समाजलाई फेरि पनि जागृत अनि सचेत राख्न खोज्दैछ, त्यो व्यक्तिहरूलाई उङ्ली उठाउनुभन्दा अगाडि चाहिँ पहिला त्यो ठेकेदारहरूले आफ्नो गरिमामा झाँकेर हेरोस्, आफ्नो छोरी चेलीलाई बचाउने प्रतिक्रियालाई निरन्तरता दियोस्, आफ्नो गोर्खा समाजको स्तम्भहरूलाई दरिलो अनि झरिलो तरिकाले खम्बा गाडेका होस्, अनि मात्रै त्यो व्यक्तिहरूले चाहिँ उङ्ली उठाउनु सक्छ, सुहाउँछ। नत्र चाहिँ मलाई लाग्दछ उनीहरूको पेटमा लात लाग्दै होला, त्यही कारणले त हावामा पानीमा पादेको काम गर्दैछ। होइन भने अनुहार सिधै अगाडि आएर सिधै कन्टेम्प्ट गरोस् न, नराम्रो काम गर्दैछ भने सिधै गएर कोर्ट कचहरीमा ढकढकाओस्, यो व्यक्तिले यस्तो काम गर्दैछ भनेर। औकात नभएकोहरू आफ्नो गरिमामा पहिला झाँकेर हेरोस्, अनि यस्तो व्यक्तिहरूले चाहिँ अगाडि आएर फुरफुर फुर गरोस्, अनि मात्रै पत्याउँछु। अनि रह्यो कुरा जुन चाहिँ तरिकाले है दार्जिलिङ समतल गोर्खा भूभागमा विभिन्न जग्गामा विभिन्न ठाउँ अनि गाउँहरूमा हाम्रो समाजको अग्रपन्थी गर्ने दाजुभाइ दिदीबहिनीहरू जसले गोर्खाल्यान्ड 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 के हो त? एउटा संवैधानिक अधिकार, संविधानले दिएको अधिकार, त्यो सबै कुरोहरूलाई बुझेर जसले आज पनि लत्किएर भत्किएर भाताभुङ्गै भइसकेको मक्किसकेको त्यस्तो खालको सिचुएसनलाई लिएर पनि गोर्खाल्यान्ड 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 भनेर आफ्नो मौलिक अधिकारको निम्ति आवाज उठाउँदैछ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पुलिस प्रशासनले खेदी खेदी पक्रिनु, घरमा जानु, घरमा रेट हान्नु भनेको कुरो चाहिँ भन्नुको तात्पर्य चाहिँ हामी आफ्नै घरभित्र, आफ्नै घडेरीभित्र, आफ्नै भूभागभित्र कति शोषित, कति दलित भइसकेका रहेछौँ भनेर त्यो सबै कर्महरूले दर्शाउँदैछ। र पनि हामी केही बोल्न सकेका छैनौँ, केही गर्न सकेका छैनौँ, चुई समेत भन्न सकेका छैनौँ। कुट्दैछ, पिट्दैछ, हाम्रो जातिसँग बलात्कार गर्दैछ र पनि आइया समेत भन्न सकेका छैनौँ। किन? हामी कति दलित, कति शोषित, हाम्रो समाजलाई लत्काउनु, भत्काउनु, भाताभुङ्गै पार्नु अनि आफ्नै गरिमाभित्र पनि, आफ्नै घर घरेटीभित्र पनि हामीलाई शोषित बनाउनुमा सबैभन्दा ठुलो श्रेय चाहिँ पार्टी र झन्डा। कोही नै ठुलो श्रेय जान्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ उनीहरूलाई नै यो श्रेय दिन्छु। हामीहरू आफ्नो मौलिक अधिकारदेखिको वञ्चित भएका छौँ। आफ्नो अस्तित्वको लागि, आफ्नो चिनारीको लागि, आफ्नो परिचयको युद्ध लड्दाखेरि यहाँ बाँचेको कुचेको सासानो हाम्रो हो। मौलिक अधिकारहरू समेत हामीले यो आन्दोलनमा गुमाएका छौँ। दुःख लाग्छ आज, दुःख लाग्छ आज सम्झिँदा पनि है। हामीले आफ्नो परिचय, आफ्नो अस्तित्वको निम्ति हामीले जुन चाहिँ आन्दोलनलाई निरन्तरता दिएका थियौँ, तर त्यो आन्दोलन सकिएर त अहिले त हाम्रोमा बाँचेको कुचेको सासानो हाम्रो जति पनि रहल पहल मौलिक अधिकारहरू होइन र होइन। मलाई अचम्म लाग्छ त्यो पुलिसकर्मीहरूको हातमा चाहिँ सर्च वारेन्ट गर्ने खालके त्यस्तो खालके पुख्ता डकुमेन्टहरू लिएर नै आएको हुन्छ र उनीहरूले घर रेट हान्ने प्रतिक्रिया गर्छ। अनि मलाई त यति साह्रो दुःख लाग्छ कि पार्टी झन्डा गर्ने व्यक्ति पोलिटिसियन्सहरूसँग त कहिले पनि उनीहरूसँग त भरोसै नगर्नु भनेर हाम्रो पहिला बाजेले त भन्नुभएको थियो नि। धन्यवाद भन्छ भने पनि लेखेर दियो भने मात्रै विश्वास गर्नु भन्थ्यो। हिजोसम्म पार्टी र झन्डाको होडबाजी लिएर कराउने, लुतो धस्ने, गोर्खा समाजलाई अग्रपन्थी गर्न खोज्नेहरू, पहाड लछ्याप्रै तराई डुवर्समा ट्याउ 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 गर्दै उफ्रिँदै छौरा छौरीहरू, यिनीहरूले भन्दै थियो नि हिजो पनि आन्दोलनकालमा बुटुङ टुङ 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 झरी च्याउ पलाएको जस्तो पार्टी र झन्डा पलाउँदै थियो, चोर चोरी भरुवाहरू गिटुङ टुङ जन्मिँदै थियो। हाम्रो समाजलाई अग्रपन्थी गर्न खोज्नेहरू जो चाहिँ समाजलाई नै लुतो धस्ने व्यक्तिहरू थियो, यिनीहरूले भन्दै थियो नि हाम्रो जातिको मौलिक अधिकारलाई लिएर हामीले आन्दोलन गर्नेछौँ अनि जातिलाई मौलाउनको लागि पो आन्दोलन गर्नेछौँ, राजनीति गर्छौँ आफ्नो जातिलाई बचाउनको लागि भन्दै थियो नि। त्यो लठुवा चोर चमार भौरा कुकुर छौरा छौरीहरू सबै आज कहाँ मुन्टेको छ, कहाँ मुन्टेको छ आज? आज बंगाल प्रशासन पुलिस कर्मीले गोर्खा जिलुहरूको घर घरमा रेट हान्दाखेरि, घर घरमा रेट हान्दाखेरि किन बोल्दैन? कुनै पनि पार्टीले झन्डाको अग्रपन्थी गर्ने व्यक्तिहरू किन बोल्दैन? कति शोषित कति दलित हामीहरू आफ्नै घरभित्र किन बोल्दैन यहाँ कोही पनि? किन हामीहरू पार्टी पार्टी झन्डा झन्डामा चोइट्यौँ? किन हामी बोर्ड विकासतिर भुल्यौँ? हाम्रो मूल मन्त्र त आफ्नो मौलिक अधिकार गोर्खाल्यान्ड छुट्टै राज्यलाई पो हामीले हेरेर अघि बढेका थियौँ त आज हामी कति शोषित कति दलित। हिजो पनि हामी लड्दै थियौँ, आज पनि लड्दैछौँ। 86 को आन्दोलनमा पनि आफ्नै मौलिक अधिकार भन्दै आफ्नो पहिचान चिनारी भन्दै कराउँदै थियौँ, आज पनि कराउँदैछौँ। त्यो समय पनि हामीहरू दलित भएका थियौँ, शोषित भएका थियौँ, एकअर्कामा ठोक्का ठोक गरेर आफ्नै दाजुभाइहरूलाई मार्दै थियौँ, आज पनि त्यही छौँ। मेरो बाजेले भन्थ्यो नि, राजनीतिक चाहिँ यस्तो गर्नु कि जसले चाहिँ आफ्नो जातिलाई सुरक्षित राख्न सकोस्, आफ्नो जातिको मौलिक अधिकारलाई दिलाउन सकोस्, आफ्नो जातिको गरिमालाई उच्च दर्जामा पुर्याउन सकोस्, आफ्नो भूभागलाई सुरक्षित राख्न सकोस्, जातिलाई सदैव अगतिको होइन प्रगतिको मार्गमा हिँड्नको लागि बेवस अनि लाचार बनाओस्, प्रगतिको मार्गमा सदैव अगाडि अगाडि हिँडाउन सकोस्। यस्तो राजनीति गर्नु पर्थ्यो नि हाम्रो दाजुभाइ दिदीबहिनीहरूको, जसको टाउकोभरि गिदी होइन लिदी भरेका छ। जाति यहाँ शोषित हुँदाखेरि एक शब्द बोल्न नसक्ने, दलित हुँदा पनि एक शब्द बोल्न नसक्ने तिमीहरू त बंगालको खेताला भइसकेका छौ। बंगालले आफ्नो विधानसभामा लगाएको चितामा हाम्रो लोकतन्त्रलाई आफ्नो देशको गणतन्त्रलाई त्यो चितामा राखेर चटटट डढाउँदै गरेको खरानीहरू धसेर तिमीहरू आएका छौ। तिमीहरूले आफ्नो जातिको निम्ति केही पनि बोल्न सक्दैनौ, केही गर्न सक्दैनौ। यति मात्र गर्न सक्छौ, जात जातमा चोइटाउन सक्छौ, आफ्नो मौलिक अधिकारदेखि वञ्चित राख्न सक्छौ, हाम्रो जातिलाई दलित अनि शोषित बनाउन सक्छौ। यस्तै खालके राजनीतिलाई तिमीहरूले निरन्तरता दिँदैछौ।
दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ, दुःख लाग्छ। अर्को जन्ममा सायद नै यो जातिमा फेरि पनि जन्म लिन नपाउँ भन्ने खालके सोच्नुमा बेबस बनाउँछौ। हामीहरू कति दलित कति शोषित लगायत आज हामीहरू आफ्नो गाउँ अनि आफ्नो ठाउँमा बसेर आफ्नो मौलिक अधिकारलाई खुट्याएर जिउन सकेका छैनौँ। सालाना 18,000 करोड बङ्गाललाई दिएर 500 करोडमा हामी रमाउने कति बुद्धिमानी व्यक्तिहरू हौ। आफ्नो गाउँठाउँमा पढी लेखी उब्जिएको दन्किएको तन्किएको समाजलाई अग्रास गर्छु अनि हाम्रो समाजलाई उच्च दर्जामा पुर्याउँछु भन्ने जति पनि पढी लेखेको हातभरि डिग्री भएका छोराछोरीहरू आज परदेशिनु अनि विदेशिनु कर लाग्छ। विदेशतर्फ पनि गएर आफ्नो जातिको गरिमालाई उच्च दर्जामा पुर्याउँछु भन्ने हाम्रो छोरी चेलीहरूले त्यहाँ बसेर अझै राम्रो कामहरू गर्दैछ। हाम्रो छोरा दाजुभाइ सबैले राम्रो असल कार्यहरू गर्दैछ, आफ्नो जातिको निम्ति आफ्नो चिनारीको निम्ति सबै कुरोहरू सोच्दै अग्रपन्थी गरिरहेका म देख्दछु। तर हिजो आज किन हाम्रो दुई चारजना छोरी चेलीहरू दलित शोषित समाजबाट निक्लिएर आफ्नो कर्महरू भुलिँदै गरेको मैले देख्दैछु। आफ्नो अस्तित्वहरूलाई यहाँनिर बन्दगी राखिरहेको छ पार्टी र झन्डा चलाउनेहरूले। आज हामीहरू आफ्नो मौलिक अधिकारदेखिको वञ्चित भएर पनि हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, यी सबै कुरोलाई हामीले खुट्याएर सोच्न पर्ने समयमा आज हामीहरू दलित भएका छौँ। हामीले आफ्नो घरको दुःख अनि दर्द बिर्सेर विदेशको नै नुन अनि भात खाएर त्यहीँकै गुणगान गाउँदैछौँ। हिजो आज म देख्दैछु, हिजो आज म देख्दैछु। नसोच तिमीहरूले परदेश सिएर बसेको छु, विदेश सिएर बसेको छु, नौ डाँडा टाढो छु, कसैले पनि देख्दैन भनेर तिम्रो सर्व घर परिवारको आँखा सदैव तिम्रो कर्ममा निरन्तर यहाँबाट डाकिरहेका छौँ। तिमीले असल कार्य गरिदिए सदैव हर्षित भएर तिम्रो गुणगान गाउने यही गोर्खा छोराछोरी तिमीहरूको नै आशमा बसिरहेका छौँ। हाम्रै घरभित्र भएको कतिजना अग्रपन्थी गर्ने दाजुभाइ दिदीबहिनीहरूले त बङ्गालको मुजेत्रो ओढेर हाम्रो जातिलाई कलङ्कित अनि दलित बनाइदिए। अब तिमीहरू यहाँ बोल्नुपर्छ, कराउनुपर्छ, चिच्याउनुपर्छ, आफ्नो जाति अनि मौलिक अधिकारको लागि तिमीहरू यहाँनिर कराउनुपर्छ भन्दै निरन्तरता दिने म गुरूंगको छोरा हिजो आज कति दलित कति शोषित भइसकेको समाजलाई सम्झिएर विदेशिएर बसेका हाम्रो छोरी चेलीहरूलाई सम्झिँदा पनि दुःख लाग्छ। आज उनीहरू आफ्नै कतिवटा कर्ममा लागि परिरहेको जस्तो मैले देख्दैछु। सबै भारत देशमा 29वटा राज्य छ, 29वटा राज्यमा बसिल्याउने नेपाली भाषी भारतीय गोर्खा दाजुभाइ दिदीबहिनीहरू लगायत पहाड समतल गोर्खा भूभागको दाजुभाइ दिदीबहिनीहरू आज पनि जसले आफ्नो मौलिक अधिकार चाहन्छ उनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो दार्जिलिङ चाहिँ जिउँदो जिउँदो सहर हो, तर त्यो जग्गामा सबैजना मरेका मुर्दा घाटहरूबाट उब्जिएको मसानहरू मात्र त्यहाँनिर भेट अनि जमक कसेका छन्, जसले सर्व हाम्रो गोर्खा जातिको नाम अनि गरिमा अनि इतिहासहरूलाई धमिल्याउने कामहरू गर्दैछ, हाम्रो जातिलाई शोषित अनि दलित बनाउने कामहरू गर्दैछ। हिजोसम्म जातिलाई अगाडि बढाउँछु भन्ने खालको राजनीति गर्ने दलहरूले यहाँ आफ्नो कर्म भुलेर, आफ्नो अस्तित्व अनि आफ्नो मूल्य भुलेर चुप्पो लागेर बङ्गालको डरले कुना काचिया पोसेर बसिरहेको जस्तो मैले देख्दैछु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, हामी यो देशको मूल खम्बा हौ, हाम्रो जाति यो देशको मूल खम्बा हौ। हामी नै आफ्नो समाजभित्र दलित अनि शोषित भयो भने यो देशलाई कसले अग्रपन्थी दिने, कसले यो देशलाई गाइडलाइन गर्ने, कसले यो देशको नाम उच्च दर्जामा पुर्याउने? हिजो विश्व युद्धमा हामीले दन्केर तन्केर यो समाजमा आफ्नो इतिहासहरू गाडेका थियौँ, तर विश्वले हामीलाई चिने पनि हामीले आफूले आफूलाई चिन्न सकेका छैनौँ नि। यति साह्रो हामी दलित अनि शोषित भइसकेका छौँ। विशेष गरी म एउटा हम्बल रिक्वेस्ट के गर्न चाहन्छु भने भूमिगत भएका हाम्रा थुप्रै दाजुभाइ दिदीबहिनीहरू लगायत विमल गुरुङज्यू, सबैले त भन्छ होला विमल गुरुङज्यू त भूमिगत भए अब बोल्दैन आउँदैन कराउँदैन।
उहाँको कर्म निरन्तर छ, उहाँको लडाइँ युद्ध मैले देख्दैछु। हुनु त म कुनै पार्टी अनि झन्डाबाट बिलोङ्स गर्दिनँ, तर पनि मैले उहाँलाई निरन्तरता दिने प्रतिक्रिया गरिरहेको छु। कारण आफ्नो सर्वस्व गुमाए, आफ्नो हर थोक गुमाएर पनि उहाँले एउटै कुरोमा अडिग बस्नु भएको व्यक्ति उहाँ है। उहाँलाई चाहिँ मेरो एकदम हम्बल रिक्वेस्ट छ, हजुरले आफ्नो शासनकालमा के कसो गर्यो मलाई थाहा छैन, किनभने हजुरको शासनकाललाई, हजुरको राज्य जुन राज्यमा बसेर हजुरले शासन गर्नुभएको थियो त्यो राज्यलाई निरन्तरता दिने म गुरूंगको छोरा विगत अनि वर्तमान जब हजुरको शासनकाल जुन चाहिँ तरिकाले त्यहाँ फाउन्ड हुँदै थियो, बनिँदै थियो, त्यो जग्गामा म जस्तो छोराले थुप्रै त्यहाँनिर प्रतिक्रिया आफ्नो योगदानहरू दिएका छ। म गुरूंगको छोरा स्वयं मैले नै गोर्खाल्यान्डको भाषण छाट्ने कलकत्तासम्म पुगेर आउने, तर आज थुप्रै कतिवटा तत्त्वहरूले गर्दाखेरि फुटबल जस्तो कतिवटा गेममा पसेकोले गर्दाखेरि मैले त्यो कुरोलाई अग्रपन्थी गर्न छाडिदिएँ है। फेरि पनि म मेरो हम्बल रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि विगत अनि वर्तमानमा जे जति भुलहरू भयो भयो, पिक्सा जस्तो टोलीले हजुरलाई कतिवटा कुरोहरूमा मार्गदर्शक गरेर हजुरलाई अग्रपन्थी गर्नुको लागि उहाँहरूले निरन्तर कोसिसहरू गरिरह्यो, तर त्यहाँबाट पनि कतिवटा भुल अकस्मात भुलचुक हुन गयो। लगायत फेरि पनि अर्को बेलामा हामीले थुप्रै कतिवटा भुलचुक भयौँ है। आज हामीहरू आफ्नो मूल घडेरीबाट टाढिएर पनि निरन्तर त्यही घडेरीको निम्ति सोचिरहेका छौँ भने अब हामीले कति दिनसम्म भाडामा आफ्नो सांसदलाई चलाउने हो? म हजुरलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छु, आउनेवाला 19मा म भन्दिनँ फल्ना फल्नालाई जिताउनु पर्छ, फल्ना फल्नालाई उठाउनु पर्छ भनेर, किन भन्दाखेरि यो आफ्नो आफ्नो मौलिक अधिकार हो। भारतको कानुनलाई मान्यता दिएर हामी बोल्नुपर्छ, कर्म पनि गर्नुपर्छ है। त्यही विषयलाई मान्यता दिएर हजुरले आउनेवाला दिनमा 2019 को मा सांसद हाम्रो गोर्खा भूमिपुत्रलाई चुनेर अग्रपन्थी गर्नुहोस्, अगाडि पठाउनुहोस्, जसले हाम्रो मौलिक अधिकार सँगसँगै हाम्रो दुःख अनि पीडा, हामीले भोगेका, हामीले दिएका त्याग अनि बलिदान, हाम्रो दिदी दाजुभाइ दिदी बहिनीहरूले खाएका बङ्गालको बन्दुकको गोलीहरू, एक एक कुरोलाई सरलता लिएर उहाँले त्यो जग्गामा गएर भारतको गण्यमान्य व्यक्तिहरूलाई सुनाउन सकोस्, सबै व्यक्तिहरूलाई छर्लङ्ग तरिकाले बुझाउन सकोस्, हामीले कसरी न्याय पाउन सक्छौँ त्यो कुरोमा हामीले निरन्तरता दिएर अगाडि बढ्न सकोस्। त्यस्तो खालके छोरा छोरीहरूलाई चुनेर हजुरले अगाडि पठाउनुहोस्। मेरो हम्बल रिक्वेस्ट छ, केही पनि बिग्रेको छैन। हिजो पनि हजुर त्यो जग्गामा थियो भने भोलि त्यहाँ पुग्नुहुन्छ, तर हामीले बुझ्न पर्छ, अब रियालिटीमा आउनुपर्छ। बडा बाउ, मेरो हम्बल रिक्वेस्ट छ, भन्नुपर्दाखेरि अब अलिक ठाडो भाषामा जानु हो भने चाहिँ आफ्नै भूमिपुत्र गोर्खा छोरालाई चुनेर पार्लिमेन्टसम्म पछाड्ने हाम्रोमा अधिकार हुँदै पनि हामीले गर्न सकेका छैनौँ। अब अन्तिम हाम्रोमा एउटै अस्त्र छ, त्यो अस्त्रलाई हजुरले राम्रोसँगले जान्नुहोस्, बुझ्नुहोस्। अनि यो हजुरले अन्तिमपल्ट है, मेरो भन्नुको तात्पर्य डाइरेक्ट पोइन्टमा आउनु पर्यो भने चाहिँ, है, विमल गुरुङज्यू बडा बाउ, हजुरलाई मेरो एउटा हम्बल रिक्वेस्ट के छ भन्दाखेरि आउनेवाला 2019मा हामीले हाम्रै भूमिपुत्र गोर्खा छोरा होस् छोरी होस् उहाँलाई सांसद बनाएर पठाउने प्रतिक्रिया गर्नुपर्छ, ताकि उहाँले हाम्रो दुःख अनि दर्द, हाम्रो पीडाहरू बुझोस्, हाम्रो मर्काहरूलाई बुझोस्। भोलिको दिनमा हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो सबै कुरो तत्त्वहरूलाई उहाँले जानेको होस्, बुझेको होस्। स्वयं यो घटनाहरूमा दलित भएको व्यक्ति, स्वयं यो घटनामा भिक्टिम भएको व्यक्तिहरूलाई हामीले अग्रपन्थी गर्नु जरुरी छ। अनि भोलिको दिनमा गएर उहाँले सबै कुरो तत्त्वहरूलाई लिएर असल तरिकाले काम गर्न सकोस्। म भन्दिनँ यस्तो मान्छेलाई चुनेर अगाडि पठाउनुहोस्, उस्तो मान्छेलाई चुनेर अगाडि पठाउनु भन्ने, जसमा योग्यता छ, जसमा समर्थ हजुरले देख्नुहुन्छ त्यो व्यक्तिमा हजुरले पनि एकबार अब इच्छालाई मारेर भए पनि हजुरले एकबार भए पनि यो कुरोलाई निरन्तरता दिनुहोस्। त्यो राज्यमा हिजो पनि शान्ति थियो भने आज फेरि पनि शान्ति फर्काउन सक्छौँ। हाम्रो जातिको मौलिक अधिकारलाई खुट्याएर त्यो जग्गामा हामीले लान सक्छौँ। हामी आफ्नो मौलिक अधिकारहरूदेखि वञ्चित भएका छौँ भने त्यो सबै कुरोलाई हामीले निरन्तरता दिएर हाम्रो जातिको आफ्नो गरिमाभित्र हामीले आफ्नो मौलिक अधिकारहरू पुर्याउन सक्छौँ। तर हामीले अब सठिक निर्णय लिन सक्नुपर्छ। हिजो हामी वञ्चित भयौँ, हामी चुक्यौँ, अस्ति पनि हामी चुक्यौँ, अब हामी चुक्नु हुँदैन। हामीले आफ्नो राइट बुझ्न सक्नुपर्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई पहाड समतल गोर्खा भूभाग लगायत भारत देशमा 29वटा राज्यमा फैलेर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हम्बल रिक्वेस्ट के छ भने हामीले अब बुझ्नुपर्छ, जान्नुपर्छ। हिजो पनि हामीले यो देशलाई गाइड गर्दै थियौँ भने भोलि पनि गाइड नै गरिबस्ने। यो देश हाम्रो हो, हामीले बनाएका हौँ। संविधान हस्ताक्षर गर्नुदेखिको लिएर दाण्डी मार्चमा हिँड्नुदेखिको लिएर भारतको विभिन्न प्रावधानमा हामीले आफ्नो योगदान दिएका छौँ। हामीमा योग्य छ, हामीले गर्न सक्छौँ। यो देश हामीले बनाएको हो, घर हाम्रो हो। हामीलाई हाम्रै घरदेखिको शरणार्थी अनि सुकुम्बासी बनाउने व्यक्तिहरूलाई अब मुटोर जवाब दिने बेला आएको छ। त्यसर्थ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, आउनेवाला 19मा समर्थ भएको व्यक्ति जसको पोलिटिकल करियर एकदमै क्लिन भएको होस्, टेबल टकमा जाँदाखेरि पट्ट बोल्न सकेको होस्, मेन पोइन्टहरू त्यो जग्गामा पछाड्न सकेको होस्, तिम्रो अनि मेरो हितमा बोल्न सकेको होस्, because we are citizen of India भनेर आफ्नो मौलिक अधिकारलाई उसले टेबलतिर पछाड्न सकेको होस्, बोल्नुमा नचुकोस्। दरिद्र दासी आसे गासे भएर बाँच्ने अब समय गयो। हाम्रो समाजलाई लुतो लगाउने लुतोहरूलाई टक्क्याउने बेला आयो। हाम्रो समाजमा लुतो धस्ने व्यक्तिहरू थुप्रो उपिया जुम्रा किर्ना लिखाहरू छ, अब यिनीहरूलाई टक्ट्याउने बेला आउँदैछ। यसर्थ सबैजनाले 19 को सांसद चाहिँ चुनेर अनि बुझेर हामीले आफ्नै भूमिपुत्र छोरा हुन्छ या छोरी हुन्छ, हजुरहरूको मौलिक अधिकार हो, जस जसलाई चुन्नुहुन्छ, तर चुनेको व्यक्ति चाहिँ यस्तो होस् जसले अगाडि गएर चाहिँ तिम्रो अनि मेरो पुर्खाले छोपेर रोपेर गाडेर हुर्काएको भूभागको बारेमा, हाम्रो इतिहासहरूको बारेमा, हाम्रो मौलिक अधिकारहरूको बारेमा टेबलमा पछाड्न सकेको होस्। यी सबै तत्त्वहरू, हाम्रो जातिहरू शोषित भएको, दलित भएको, यो सबै कुरोहरूलाई लिएर खँगालेर उसले थुप्रै प्रतिक्रियाहरू त्यो जग्गामा गर्न सकेको होस्। हाम्रो जातिले यस्तो खालके राजनीति गरोस् जुन राजनीतिले हाम्रो जातिलाई अगति होइन प्रगतिको मार्गमा लैजाओस्। हाम्रो एक एक जना दाजुभाइ दिदीबहिनीहरूको मौलिक अधिकारलाई खुट्याएर उनीहरूलाई दिन सकोस्। हाम्रो भूभागहरू बङ्गालले मिच्न पाउँदैन, बङ्गालको होइन, इतिहासले दर्शाउँछ। हाम्रो भूभागलाई शोषित गर्ने जातिहरूबाट अलग्गै ल्याएर सुरक्षित तरिकाले राख्न सकेको होस्, हाम्रो जातिलाई मौलाउन सकेको होस्, हाम्रो जातिलाई प्रगतिको मार्गमा हिँडाउन सकेको होस्। यस्तो खालको राजनीति गर्नुपर्छ अब, नत्र हामीहरू सुकुम्बासी हुन्छौँ। 86देखिको लिएर 17को दशकसम्म आफ्नै दाजुभाइ दिदीबहिनीहरूको खुट्टा तानातान, आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई काटाकाट मारामार गर्ने राजनीतिक हामीलाई चाहिएन। हाम्रो दिदीबहिनीहरू शोषित हुँदा, दलित हुँदा, हाम्रो छोरीचेलीलाई बलात्कार गर्छु भन्दा पनि बोल्न नसक्ने, आफ्नो थुतुनाबाट एक शब्द पनि पछाड्न नसक्ने यस्तो राजनीति हामीले गर्नु हुँदैन। हाम्रो एक एक गोर्खा भूमिपुत्र छोराहरू यहाँ मर्नु हुँदैन, छोरीहरू यहाँ शोषित हुनु हुँदैन। समाजको खोक्रो राजनीतिकहरूको शिकार हुनु अब बार बार हामीलाई छैन। हामीहरू अग्रपन्थी भएर अगाडि बढ्नुपर्छ। 21औं सदीमा टेक्नोलोजी दुनियाँ भइसकेको छ, फेरि पनि हामी नफल्ने वनतरुल भनेर राजनीति गर्ने होइनौँ। हाम्रोमा समर्थ छ, एबिलिटी पनि छ, हामीले कुछ गर्नुपर्छ भने पहिला हाम्रो सोच बदल्नुपर्छ। सर्वप्रथम हामीले आफ्नो अग्रपन्थी व्यक्ति यस्तो चुन्नुपर्छ जसले हाम्रो हितमा बोल्न सकेको होस्,